This.
होइन, भनेर क्याम्प सुरु भएको
तिमीहरूको सबभन्दा ठुलो प्रब्लमै भनेको भाइ, जहिले नि पर्फर्मेन्स ओरिएन्टेड हुनुहुन्न कि खालि, होइन? नम्बर आफ्नो लागि होइन है। नम्बर भनेको स्ट्याटिस्टिसियनहरूको लागि, स्कोररहरूको लागि हो है। मैले कति विकेट लिएँ, कति रन बनाएँ, होइन, त्यो कुरा त्यो स्ट्याट्सहरूको लागि मात्रै हो। मैले कस्तो गरेँ, होइन, कतिको सिकेँ, इम्प्रुभमेन्ट कतिको भयो, आफू कतिको कन्ट्रोलमा फिल गर्छु, होइन, मैले सोचेको ठाउँमा बल फाल्न सक्छु कि सक्दिनँ, होइन, मैले बल सुरुदेखि लास्टसम्म देखिरहेको छु कि छैन, मैले खेल्न खोजेको ठाउँमा लागिरहेछ कि छैन, त्यो आफूले हेर्ने हो, होइन। रिजल्ट, नम्बर्स यो तिमीहरूको लागि होइन, होइन। कहिलेकाहीँ कोहीले बल फुलटसै फुलटस, पाँचवटा फुलटस फाल्छ, पाँचवटै फुलटस हातमा हानिदिन्छ, 5 विकेट, होइन। नम्बर्स र स्ट्याटिस्टिसियनहरूलाई त ओहो 5 विकेट हो, होइन। तर आफूले हेर्दाखेरि त्यही पाँचवटा फुलटस अरू कुनै अलिकति राम्रो लेभलमा या आफूभन्दा त्यो अरू कुनै दिन परे भए त्यो पाँचवटा फुलटसमा मिनिमम पनि 20 रन त हुन्थ्यो, होइन। अनि त्यही बेला त्यो स्ट्याटिस्टिसियनहरूले त्यही पाँचवटा फुलटसको बारेमा के के लेख्थ्यो त? 5 बल 20 रन हुन्थ्यो, होइन। सो त्यो उनीहरूको लागि ओहो यो खतम भयो भनेर हो फेरि, होइन। सो जहिले नि आफ्नो केपेबिलिटिजहरूलाई, आफ्नो स्किललाई, होइन, इम्प्रुभमेन्ट छ कि छैन, इफेक्टिभ छ कि छैन भन्ने कुराबाट हेर्ने हो, not number है। कहिलेकाहीँ हामी म्याचमा 5 विकेट लिन्छौँ तर बलिङ राम्रो गरे आउँदैन। कहिलेकाहीँ म्याचमा 40-50 हानिरहेको हुन्छ, ब्याटिङ राम्रो गरे आउँदैन। कहिलेकाहीँ 20 रन 25 रन मात्रै बनाउँछ, तर त्यो 20 रन 25 रन आफूलाई सन्तोष हुने गरी बनाउँछ, किनभने कन्ट्रोलमा खेलेर आउँछ। 5 ओभर फाल्छ, जम्मा 7 रन 8 रन 10 रन दिन्छ। 5 ओभरको 30 बलमा एटलिस्ट 25-26 बल ठाउँमा फाले हुन्छ। त्यो आफूलाई सेटिस्फ्याक्सन हो। त्यसरी आफूलाई गेज गर्ने हो, मैले फालेको 30 बलमध्ये कति बल ठाउँमा थियो भनेर, होइन। फिल्डिङ गर्दाखेरि पनि त्यस्तै हो। सो नम्बर्सको पछाडि होइन, म यो टुर्नामेन्टमा यति रन बनाएको थिएँ, फलानु टुर्नामेन्टमा यति विकेट ल्याएको थिएँ भनेर नसोच। रिल्याक्स भयो, किन स्टिफ, रिल्याक्स।
रिल्याक्स हो न, रिल्याक्स हो न, किन एकदम टाइट गरेको?
किन टाइट है। अब I hope कि तिमीहरूले यो जति पनि दिन बितायो यहाँ, होइन, केही न केही कुराहरू सिक्यो होला। तर अरूले भनेको सबै कुरा चाहे टिचरले नै किन नहोस्, खास गरेर जहाँ यो स्किलहरू सिकाइन्छ नि, क्रिकेट, फुटबल या अरू कुनै तरिका, अरू कुनै स्किल बेस्ड प्रोग्रामहरू भयो, सबै कुरा ठिक पनि हुँदैन है। र खास गरेर क्रिकेटमा चाहिँ किनकि सबैको बडी स्ट्रक्चर डिफ्रेन्ट हुन्छ, सबैको एक्सन पनि डिफ्रेन्ट हुन्छ, बल हान्ने तरिका पनि डिफ्रेन्ट हुन्छ, बल समात्ने तरिका पनि डिफ्रेन्ट हुन्छ। It's all because of your physicality. तिमीहरूको आफ्नो स्ट्रक्चर छ, आफ्नो स्ट्रक्चरले एउटा सर्टेन मुभमेन्ट मात्रै फलो गरेर आउँछ है। सो यो होइन कि कोचले मलाई यहाँबाट हात लिएर आइज भनेको छ या यहाँ खुट्टा लिएर जा भनेको छ या टाउको यता लिएर जा भनेको छ, त्यही सही हो। त्यो गाइडलाइन मात्रै हो है। सही के हो भने त्यो गर्दाखेरि म मेरो स्किल इफेक्टिभली पर्फर्म भइरहेछ कि छैन, त्यो गर्दाखेरि म चाहिँ सही भइरहेछ कि छैन, बल मैले हान्दाखेरि बल तल गइरहेछ कि छैन, पावर जेनेरेट भइरहेछ कि छैन, त्यो कुरा आफैले सोच्नुपर्छ। कोही पनि दुईवटा इन्डिभिजुअल एकदम सिमिलर हुँदैन है। बलिङ एक्सनमा पनि कोही पनि दुईवटा बलरको एक्सन 100% सिमिलर हुँदैन, कोही पनि दुईवटा ब्याट्सम्यानको खेल्ने तरिका 100% सिमिलर हुँदैन है। बेस्ट गर्न सकिन्छ कोही माथि, जसको फिजिक्यालिटी, जसको मुभमेन्ट्सहरू आफूसँग मिल्न जान्छ नेचुरली, उसँग त्यसलाई त्यो आफूलाई आफ्नो एक्सनलाई या आफ्नो तरिकालाई बेस्ट गर्न सकिन्छ है। तर त्यसैलाई चाहिँ 100% कपी गर्न सकिँदैन है। सो जो पनि आफूलाई लाग्छ कि अब म मेरो खेल्ने तरिका यो जस्तै छ, त्यो एउटा बेस मात्रै हो। तर आफूलाई हेर्दाखेरि चाहिँ जहिले नि म कतिको इफेक्टिभली त्यो स्किललाई एक्जिक्युट गर्न सकिरहेको छु, त्यसलाई फोकस गर्ने है। अब यहाँबाट गएपछि पनि I told you कि जुन कुरा यहाँ तिमीहरूलाई भनेको छ त्यही कुरा मात्रै 100% राइट चाहिँ होइन। सो तिमीहरूले आफैले सोच,